प्रभुले सोध्नुहुँदैछ, को जान्छ मेरो लागि, को जान्छ मेरो लागि, को हुन चाहन्छ मेरो लागि जाल, को हुन चाहन्छ मेरो लागि जाल? म तिमीलाई पठाउन चाहन्छु यहुदाको सिकारीहरूको लागि, पहाडहरूमा म तिमीलाई पठाउन चाहन्छु, चट्टानहरूमा म तिमीलाई पठाउन चाहन्छु, म तिमीलाई जाल बनाउन चाहन्छु। म who can dedicate, मेरो लागि कसले समर्पित गर्छ, मेरो लागि कसले समर्पित गर्छ, को जिउन चाहन्छ अरूको लागि, को जिउन चाहन्छ अरूको लागि? Who wants to live for other? Who wants to live for other? Who wants to live for other? यदि आजको समयसम्म तपाईँ आफ्नो लागि जिउनु हुँदै थियो भने, यदि आजको दिनसम्म तपाईँ आफ्नो लागि जिउनु हुँदै थियो भने, today God wants to know who wants to live for other. आज प्रभु जान्नुहुन्छ को अरूको लागि जिउन चाहन्छ, को अरूको लागि जिउन चाहन्छ। God wants to know. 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 कतिजनालाई आवाज त आउँदैछ, तर तपाईँले आफूले आफूलाई कठोर बनाउनु हुँदैछ। तपाईँलाई सोध्दैछ कानमा आएर, तँ जान्छस्, तँ जिउँछस् अरूको लागि, तर तपाईँ ढिलो भएर बस्नु हुँदैछ। आज प्रभुलाई भन्नु, जान्छु, yes, I want to go for you. भनिदिनुहोस्, म जान्छु प्रभु, मलाई तयार गर्नुहोस्, मलाई तयार गर्नुहोस्। I want to go. I want to live for others. I want to live for others. Jesus, Jesus, Jesus. Hallelujah, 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 hallelujah. तपाईँहरू बसिरहनु भएकोहरू, के तपाईँलाई भित्रबाट लाग्दैछ? के तपाईँलाई यो महसुस हुँदैछ? के तपाईँलाई यो महसुस हुँदैछ म उठौँ कि नउठौँ भनेर? यदि यस्तो हुँदैछ भने तपाईँ उठ्नु पर्ने हुन्छ। किन भन्दा तपाईँले परमेश्वरले सोधेको कुरो बुझ्नु भएको छैन, त्यसले गर्दा तपाईँलाई उठौँ कि नउठौँ हुँदैछ। यदि उठौँ कि नउठौँ हुँदाखेरि उठौँ भनेर जित्दिनुहोस्, म उठ्छु भनेर जित्दिनुहोस्। You need not to worry about your life. You need not to worry about your sin. You need not to worry about your number. You need not to worry about anything. तपाईँ आफ्नो कमजोरीलाई कमजोरी नसम्झिनुहोस्, तपाईँले आफ्नो विकलाई कमजोरी नसम्झिनुहोस्, कमजोरीलाई कमजोरी नसम्झिनुहोस्। त्यही कमजोरी परमेश्वरले मजबुतमा परिवर्तन गर्न चाहनुहुन्छ। पत्रुस पापी थियो, तर पत्रुसले आफूले आफूलाई यीशु मसीहको सामुन्ने समर्पित गरिदियो र मान्छे पक्रिने बनाए। You are the net of this world. तपाईँ यो संसारको जाल हुनुहुन्छ। तपाईँलाई परमेश्वरले जाल बनाउनु भयो। जबसम्म मलेसियामा रहनुहुन्छ, तपाईँ मलेसियामा जालको काम गर्नुहुन्छ। जब तपाईँ मलेसियाबाट आफ्नो देश नेपाल फर्किनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यहाँनिर पनि जालको रूपमा चलाउनुहुनेछ। Dedicate your life. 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 God wants to make net to catch the man, to catch the human beings. अब जब हामी दोस्रो सेसनमा आउँछौँ नि, त्यति बेला कुनै कुरोको लागि निर्णय लिनलाई ढिलो नगर्नुहोस्। तपाईँले निर्णय गर्नु, तपाईँकोले निर्णय ढिलो गर्नु सम्झिनुहोस्, शैतानले तपाईँलाई अघि बढ्नु नदिनु भयो। त्यसले गर्दा उठौँ कि नउठौँ, बसौँ कि नबसौँ, त्यो नसोच्नुहोस्। जहाँनिर उठौँ कि नउठौँ हुन्छ, प्रभुको राम्रो कामको लागि तुरन्त उठिनु पर्ने हो। जब हामी दोस्रो सेसनमा अब हामी परमेश्वरको अद्भुत महसुस र सामर्थ्य महसुस गर्नेछौँ, त्यति बेला कुनै कुरोलाई ग्रहण गर्नुमा, स्वीकार्नुमा ढिलो नगर्नुहोस्। प्रभुको सामर्थ्यलाई स्वीकार्नमा, प्रभुको सामर्थ्यलाई ग्रहण गर्नमा पनि अहिले उठे चाहिँ ढिलो नगर्नुहोस्। निर्णय लिनमा, स्वीकार्न, एक्सेप्ट गर्नमा ढिलो नगर्नुहोस्। तपाईँले भनिसक्नुभयो, Lord, send me, I want to go. Lord, make me the net of this world. I want to catch the man. I want to catch the human beings. Yes, Jesus, hallelujah. Lord, They wants to go for you. प्रभु हेर्नुहोस् मेरा पिता, यी भाइ र बहिनी तपाईँको लागि जान चाहँदैछ। आज शैतान डराए, यत्रोजनाले प्रभुको लागि म जान्छु भन्ने बित्तिकै शैतान डराएर काँप्दैछ। शैतान काम्दैछ। माथि स्वर्गमा गइकन शैतानले प्रभुलाई भन्दैछ, तेरो दासलाई मलेसिया किन पठाइस्? तेरो दासलाई मलेसिया किन पठाइस्? तपाईँको राम्रो कामको लागि शैतानले स्वर्गमा प्रभुको सामने विरोध गर्दैछ। तपाईँको राम्रो निर्णयको लागि शैतानले स्वर्गमा प्रभुलाई भन्नुहुँदैछ, तैँले जोएललाई मलेसिया किन पठाइस्? तैँले जोएललाई मलेसिया किन पठाइस्? त्यसले तेरो मानिसहरूलाई, तेरो छोराछोरीलाई तयार गर्दैछ, किन मलेसिया पठाइस्? सबैजना तेरो पक्षमा तयारी भयो प्रभु भनेर तपाईँको राम्रो निर्णयको लागि माथि विरोध गर्दैछ। शैतान oppose your good work. शैतान तपाईँको राम्रो कामको विरोध गर्दैछ। यो निर्णयलाई कमजोर हुन नदिनुहोस्। केही समय हात उठाइकन, एक मिनटको लागि हात उठाएर आँखा बन्द गरिकन तपाईँले निर्णय लिनुभएकोमा विचार गर्नुहोस्।
हामी एकछिन हामी मौन रहनेछौँ। प्रिय साथीहरू, आज तपाईँको बिचमा परमेश्वरको वचन तोडिएको छ। यहाँ चाहिँ पत्रुस भन्ने व्यक्ति उसको पेसागत हिसाबले ऊ जलारी थियो। उसलाई थाहा थियो कुन ठाउँमा माछाको राशि थुप्रो चाहिँ भेला हुन्छन्, कुन ठाउँमा बस्छन्, उसलाई थाहा थियो। उसले आफ्नो पेसालाई कन्टिन्यू रूपले चाहिँ गर्दै थियो, तर ऊ थकित भयो। त्यसबेला पत्रुसले रातभरि जाल हान्यो, केही पनि भेटाउन सकेन। आज यहाँ भएको अगुवा साथीहरू, सायद तपाईँहरू विभिन्न जग्गामा तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, सायद तपाईँ थकित अवस्थामा हुनुहुन्छ। तपाईँको प्रार्थनाको उत्तरहरू नआएको हुन सक्छ। तपाईँको मिनिस्ट्रीमा तपाईँलाई एक्युजको कुराहरू, तपाईँलाई दोष लाउने कुराहरू, तपाईँको सेवालाई कतिपय कुरा दङ्गाउने कति कुराहरू होला। तपाईँको जीवनमा कति कुरा अरूलाई प्रार्थना गर्दा अरूको जीवनमा चङ्गाई प्राप्त गर्छन् र तपाईँको जीवन, तपाईँको फ्यामिलीमा चङ्गाई आउन सक्छ। पत्रुसको जीवनमा पनि ऊ चाहिँ एउटा फ्रस्ट्रेसन अवस्थामा थियो। अब पत्रुस चाहिँ अब केही पनि काम गर्न नसक्ने अवस्थामा थियो। अब जाल गइसकेको थियो। अब त्यो जाल चाहिँ पत्रुसले अब फेरि त्यो नदीमा फाल्न त्यो तयार थिएन। र येशू स्वयं पत्रुसको साथमा उपस्थित भयो। आज तपाईँको जीवन पनि तपाईँ मिनिस्ट्रीदेखि थकित हुनुहुन्छ। तपाईँ प्रभुसँग प्रार्थना गर्दा तपाईँको जीवनमा कति कुरा आवश्यकताहरू पुरा हुन सक्छ र स्टिल परमेश्वरले तपाईँलाई अझै तपाईँलाई नै चलाउन चाहन्छ। अनि परमेश्वरले पत्रुसलाई चाहिँ अब तिमी काम लाग्ने व्यक्ति भएन भनेर चाहिँ प्रभु येशू ख्रीष्टको मन चाहिँ अन्त डुलेन, तर पत्रुसलाई नै उहाँले चाहिँ डुङ्गा पक्ष डुङ्गामै चढ्नु भयो। आज येशू पनि आज तपाईँसँग हुनुहुन्छ। अनि त्यहाँ चाहिँ मिरेकल्स एउटा चाहिँ त्यहाँ चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ त्यहाँ चाहिँ के अरे तपाईँको वचन अनुसार आज मण्डली परिवार अगुवाजीहरू आज वचनलाई हामीले चाहिँ पछ्याउनु पर्नेछ। परमेश्वर ख्रीष्ट येशूको वचनमा चाहिँ शक्ति छ, अनि ख्रीष्ट येशूको वचनमा चाहिँ स्वतन्त्र छ, अनि ख्रीष्ट येशूको वचनले चाहिँ तपाईँको जीवन परिवर्तन गर्न सक्छ, अनि ख्रीष्ट येशूको वचनले त्यो चाहिँ शक्ति र चङ्गाइमा चाहिँ परिणत गर्दछ।
त्यो सङ्घाई शक्ति जब मानिसहरूले देख्नेछ के छ, आज तपाईँलाई अचम्म छ। अर्को कुरा प्रियहरू, यहाँ जाल फाट्न लागि भनेको छ। जाल फाट्यो भए के हुन्थ्यो? आज तपाईँको जीवनमा पनि तपाईँ मण्डलीमा सहित हामी यसरी विभिन्न जग्गाबाट यसरी हामी संयुक्त रूपमा यसरी हामी आराधना गर्दैछौँ। आज साँच्चै म जीवन नदी मण्डलीबाट यदि जाल बोक्दै म एक्लै हिँड्छु भने त्यो जाल फाट्न सक्छ। आज हामी अनि एक एक मण्डली चाहिँ आज हामी मिल्नु परेको छ। जब जाल तान्दछ त्यसपछि त्यो माछा चाहिँ जब हामी डुङ्गामा निकाल्न सक्छौँ। आज तपाईँ हाम्रो जीवनमा पनि यहाँ चाहिँ जाल फाट्यो भनेर लेखेको छ, जाल फाट्न लागेको छ। आज तपाईँको जीवनमा पनि यहाँ तपाईँ परमेश्वरको वचन सुन्नुभएको छ। अब हामी जाल फाट्न दिने छैनौँ हामी यो घडी। अब त्यो जाल चाहिँ सबै केलाङ, काजङ, बिजे या हतमास, दमनसरा या मलेसिया भएका पास्टरले त्यो जाल चाहिँ पक्रिनुपर्छ, साझेदार चाहिँ हुनुपर्छ। अनि त्यसपछि के त्यहाँ पत्रुसलाई एउटा माछा मार्ने व्यक्तिलाई एउटा राम्रो टिम बनाउनु भयो। एउटा मान्छेलाई पक्रिने, मान्छेको बिचमा सुसमाचारमा जाने व्यक्ति परमेश्वरले बनाउनु भयो। एउटा राम्रो एउटा टिम चाहिँ प्रभुले निर्माण गर्नुभयो। आज तपाईँ यो घडी प्रभुले तपाईँलाई समूहमा राख्नुभएको छ, झुन्डमा राख्नुभएको छ। आज हामी परमेश्वरलाई त्यसरी बेकारमा हामीलाई चाहिँ कुनै योजना नभएर बोलाउनु भएको आज हाम्रो जीवनमा उद्देश्य योजना छ। प्रभुले तपाईँहरूलाई असल टिम बनाउनु भएको छ, ताकि हामी यो ठाउँमा चाहिँ हामी मलेसिया चाहिँ हामी अस्थायी हामी सेवा त गर्दैछौँ, तर पनि नेपालमा प्रभुले हामीलाई विभिन्न ठाउँमा चाहिँ आफ्नो सेवा गर्नको लागि आफ्नो भूमिमा चाहिँ पठाउनुहुनेछ। तपाईँ चाहिँ तयार हुनुहोस्, प्रभुको लागि तपाईँ कमिटमेन्ट गर्नुहोस्। प्रभु मेरो प्रार्थना यो छ, बाबा प्रभुले तपाईँको उद्देश्य योजना अनुसार तपाईँमा प्रेममा बोलाएको कारण तपाईँले जाल पठाउनुहुन्छ। ती बोलावट, उद्देश्य र अभिषेक अनुसार जब तपाईँ सहायता गर्नुहोस्। प्रभु म प्रार्थना गर्दछु, एक एकको जीवनलाई तपाईँले घात गर्नुहोस्। धन्यवाद छ। सबै आदर महिमा सबल तपाईँलाई होस्। आज जुन जुन कुरा प्रभु आज यहाँ भएका प्रत्येक समुदायले प्रभु, झुन्डले प्रभु कमिटमेन्ट गरेको छ प्रभु, अथवा प्रभुलाई स्वर्गबाट हेरिरहनु भएको छ। प्रभु विश्वासको नाप अनुसार प्रभु अवश्य पनि एक एकको जीवनमा काम गर्नुहुन्छ। प्रभु यीशुको नाम। आमेन। हुन्छ, अनि पास्टरले चाहिँ हामीलाई चाहिँ एउटा सूचना गर्नुहुन्छ। अघि भर्खर वर्सिप टिमले चाहिँ अघि लिड गर्ने टिमले चाहिँ विशेष हाम्रो पास्टरज्यूले तपाईँलाई भेट्नुहोस् है त, अघि वर्सिप लिड गर्ने टिम है। हुन्छ, म तपाईँको बिचमा क्विकली अब हाम्रो चाहिँ समय एकदम अगाडि कुद्दैछ, समय एकदम हामी विशेष समयलाई चाहिँ हामी फलो गर्न सकेको छैनौँ। अब हामी यो समय हामी त्योभन्दा अगाडि हामी ब्रेकमा जानुभन्दा अगाडि विशेष हामीले हिजो हामी छुटेका हामी पास्टरहरूलाई हामी एउटा मायाको चिन्ह हामी दिँदैछौँ र विशेष हाम्रो डिकन भाइले चाहिँ मलाई सहायता गर्नुहुन्छ र हामी केलाङ मण्डलीबाट पाउनुभएका हाम्रो पास्टर धनजीलाई हामी अगाडि हामी स्टेजमा निम्ताउँछौँ। अनि यस्तै गरी हामी टिएमसी मण्डलीका अगुवा किरण धिमालज्यू कहाँ हुनुहुन्छ? किरण धिमालज्यू कहाँ हुनुहुन्छ? हामी फेरि जीवनको नदी मण्डलीका हाम्रो डिकन हाम्रो सुरेश सुब्बाज्यूलाई पनि म अगाडि बोलाउँछु। अनि यसै गरी हामी एलोन मण्डलीका हाम्रो पास्टर टी जुत्ता पनि हामी अगाडि बोलाउँछौँ स्टेजमा।
अनि डिभोसन सेक्सनमा हामी सहायता गर्ने हामीले पास्टर भन्जीलाई हामी विशेष हाम्रो कम्बाइन क्याम्प तर्फबाट हामी सानो हामी लभ गिफ्ट दिँदैछौँ। अनि हिजो मलाई एकजना हाम्रो डिएमसीको भाइले चाहिँ अनि पास्टर बुबालाई चाहिँ यो लभ गिफ्ट चाहिँ दिनु भनेर चाहिँ नाम चाहिँ म उहाँले केही बताउनु भएन, त्यसकारण मैले चाहिँ यो चाहिँ उहाँलाई सुटुक्क दिनुभएको छ। म चाहिँ यो पब्लिकमा दिँदैछु, किनकि यो पैसाको कारोबार म चाहिँ एकदम अलिकति होसियार नै हुन्छु र यो कसले दिनुभएको नाम उहाँले चाहिँ बताउनु भएको छैन। यहाँ चाहिँ अनि उहाँले चाहिँ 50 रिङ्गिट दिनुभएको छ, मैले खाममा हालेर चाहिँ अनि उहाँले पास्टर बुबालाई दिँदैछु। यो भाइको नाम मलाई थाहा भएन ल, पास्टर बुबा यो चाहिँ हाम्रो एकजना भाइबाट।
प्रभुजी, म धन्यवाद दिन्छु जुन पनि भाइले यो दान दिएको छ। प्रभु परमेश्वर, तपाईँको दासको सबै कुरो तपाईँले देख्नुभयो र त्यो भाइको हृदयमा बोल्नुभयो, नभनिकन दासले केही नभनिकन तपाईँले बोल्नुभयो। प्रभु, तपाईँको राज्यमा काम आएको होस्। त्यो भाइको पर्स, खल्ती, पकेट, जेबहरूमा, कामहरूमा, हातहरूमा, पेट, शरीर, खुट्टाहरूमा तागत र बल दिनुहोस् र योभन्दा धेरै आशिष त्यो भाइको पेसाहरूमा आएको होस्। यीशु मसीहको, यीशु ख्रीष्टको नाउँमा।
हुन्छ, धन्यवाद। अब चाहिँ हामी 5 मिनट हामी ब्रेक लिनेछौँ, फेरि पास्टर बुबाले कन्टिन्यू सेक्सन लिनुहुनेछ। र अनि हाम्रो अगुवाहरू चाहिँ विभिन्न मण्डलीबाट पाल्नुभएका अगुवाहरू तपाईँ लेभल 1मा तपाईँ 104 नम्बर रुममा चाहिँ हाम्रो अगुवाहरू चाहिँ तल गरिदिनुहोस् ल। हुन्छ, तपाईँहरूले अघि वर्सिप लिड गर्ने बाहिर तपाईँहरू पास्टर बुबालाई अहिले भेट्नुहोस् तपाईँले ल। हुन्छ, तपाईँ अहिले तपाईँहरू ब्रेकमा जान सक्नुहुनेछ र अगुवाज्यूहरू चाहिँ तल भुइँ तलमा के अरे सरी लेभल 1को 104 नम्बर रुममा चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। तल तल अगुवा साथीहरू तल तल आउनुहोस् ल, 104 जति आउनुहोस्।
Supernatural power, through your mighty thunder. Lord Jesus, I pray. Lord, I pray. Start to show your supernatural power right now. Within their voice, within their throat. प्रभु, यिनीहरूको गला र आवाजमा अहिले नै तपाईँले त्यो अभिषेक दिनुहोस् जो ममा प्रभुजी त्यति बेला तपाईँले प्रकट गर्नुहुन्छ। यिनीहरूमा त्यति नै बेला प्रभुजी प्रकट भएको होस् जब यिनीहरू मेरो ब्याकग्राउन्डको रूपमा त्यहाँ खडा हुन्छ। परमेश्वर, अनुग्रह गर्नुहोस् प्रभु परमेश्वर। हालेलुया। येशू।
Yeah.
छ।